पुराना शक्तिहरू पनि कतै कतै यो एकै ठाउँमा आउँछन् कि भन्ने जस्तो देखिएको छ। यो परिस्थितिमा रह्यो भने मतबाट त्यो खालको परिवर्तन चाहिँ होला, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो यस्तो छ, यहाँ के छ भन्नलाई भनेदेखि हाम्रो यो सिस्टम जुन छ निर्वाचन प्रणाली, हाम्रो यो सिस्टमले नै वास्तवमा एउटा पार्टीको बहुमत नआउने किसिमको त्यस्तो गराएको छ कि अलिक जटिल खालको बनाइदिए यिनीहरूले होइन। त्यसले गर्दाखेरिमा नयाँ शक्तिहरूले बहुमतै ल्याउन खोज्दाखेरि बहुमत ल्याउन नसकिने स्थिति जुन बनाएको छ त्यो एउटा भए पनि एलायन्समा गएर भने पनि केही न केही त गर्लान्। तर एउटा कुरा यस्तो छ,
अलायन्समा गर्नको लागि पनि त एउटा त्यो खालको हैसियत त हुनु पर्यो नि, उसले नेतृत्व गर्ने अथवा ठुलो दल त हुन पर्ला नि, होइन? त्यो हुन सक्ने सम्भावना नै हुन्छ कि हुँदैन हाम्रो यो निर्वाचन प्रणालीमा भने?
अब यसो छ हेर्नुहोस्, अब अहिले 21 गतिको निर्वाचनबाट आउने परिणामको बारेमा हामी प्रोजेक्सन गर्ने हो भने अहिलेसम्म चाहिँ के भइरहेको थियो भने नेपाली काङ्ग्रेस नै ठुलो दल हुन्छ भन्ने किसिमको चाहिँ जुन सोच थियो त्यो सोच यिनीहरूले नै डिलिट गर्न लागिरहेछन्। आफै ल्याङ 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 गरेर काङ्ग्रेसभित्रै ल्याङ ल्याङ गरे गरे गरेर यति ल्याङ ल्याङ गरे कि अब आजित भइसक्यो जनता र कार्यकर्ताहरू झन् बढी आजित भइसके नेपाली काङ्ग्रेसको। अनि त्यो अवस्थामा यस्तो आफ्नै कार्यकर्ता आजित भइराख्ने, मतदाताहरू आजित भइराख्ने, जनता नै आजित गराउने यतिसम्मको ल्याङ ल्याङ खपि नसक्ने ल्याङ ल्याङले नेपाली काङ्ग्रेसलाई क्षति पुग्ने सम्भावना भएको हुनाले ठुलो पार्टी हुने सम्भावनाबाट तल खस्किन सक्ने र त्यो ठाउँ
त्यो भनेको चाहिँ यो अहिले नयाँ नयाँ शक्तिहरू चाहिँ त्यो चाहिँ पक्षमा मत आउँछ भन्ने देखिन्छ त्यसो।
आउन सक्ने, त्यो आउन सक्ने, आउन सक्ने, आउन त उनीहरूको मत त धेरै नै आउँछ अहिले। त्यो अब अहिले नयाँ शक्ति रासोपाको त मत त उनीहरूको धेरै नै आउँछ। उनीहरूको मत चाहिँ नि वास्तवमा अब एमालेलाई त उठिन्छ नि, एमाले केपी ओलीले एमाले सिद्ध्याए धेरै नै तल खस्किने हो। त्यसले गर्दाखेरि एमालेलाई त उठिन्छ। अब यो काङ्ग्रेसले ल्याङ ल्याङ गरेर भनेदेखि काङ्ग्रेसलाई पनि उठिन्ला भन्ने को त कुरा आयो यहाँ त।